राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। सकेसम्म शुक्रबार नै मन्त्री परिषद विस्तार गर्ने लक्ष्य रहेको प्रधानमन्त्री दाहालको उद्घोष। मन्त्री टुङ्गो लगाउन सत्ता साझेदार दलहरू व्यस्त। संक्रमणकालीन न्यायको विषय अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप अगाडि बढ्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। फास्ट्यागको नाममा अगाडि नबढाउन सरकारलाई सुझाव। मिटर ब्याजीहरूलाई संरक्षण नगर्न राजनीतिक दलहरूलाई सांसदहरूको आग्रह। पीडितको समस्या तत्काल समाधान गर्न आग्रह। जनप्रतिनिधिले न्याय सम्पादन गर्दा पूर्वाग्रह राखेर फैसला गर्नु नहुनेमा कायम मुकाम प्रधान न्यायाधीश कार्कीको जोड। मेलमिलापमा बढी जोड दिन आग्रह। फिलिपिन्सको पानी जहाजमा आग लागि 31 जनाको मृत्यु, 7 जना बेपत्ता। र प्रधानमन्त्री कपमा लाओससँग खेल्न नेपाली टोली शारीरिक र मानसिक रूपमा तयार। शुक्रबार दुई टोली भिड्ने। अब न्युज विस्तारमा सुरु गरौँ। प्रधानमन्त्री दाहालले सकेसम्म शुक्रबार मन्त्रीपरिषद विस्तार गर्ने बताउनु भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सकेसम्म शुक्रबार मन्त्रीपरिषद विस्तार गर्ने बताउनु भएको छ। बिहिबार चितवनको भरतपुर विमानस्थलको नयाँ टर्मिनल भवनको शिलान्यास कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सबै काम सकिएकाले शुक्रबारसम्म मन्त्रीपरिषद विस्तार गर्ने लक्ष्य रहेको बताउनुभयो।
तपाईहरु सबैले थाहा पाउनु भएकै छ, सकेसम्म यहाँबाट 1 बजेसम्म फर्केर जाने र आजै मन्त्रीमण्डल विस्तार गरेर शपथ ग्रहण गराउने मेरो लक्ष्य छ। त्यसो भएर पनि अब आज सकिएन भने भोलि बिहान होला, काम त हाम्रो सकिएको छ। एक दुईटा मन्त्रालय थोरै मिलाउन बाँकी छ, बाँकी टुङ्गिएको छ। यो पनि मलाई लाग्छ तपाईँ हामी सबैको निम्ति खुसीको कुरा हो।
प्रधानमन्त्री प्रचण्डले चितवन जानु अघि र पछि मन्त्रीपरिषद विस्तारको विषयमा सत्ता गठबन्धन दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको थियो। त्यसैगरी प्रधानमन्त्री दाहालले चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 15 मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङशालाको समस्या समाधान हुने बताउनु भएको छ। कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले अबको एक हप्ता वा दुई हप्ताभित्र अहिले देखिएको समस्या समाधान गरेर निर्माणको कार्य अगाडि बढ्ने बताउनु भएको हो। झन्डै 1.5 वर्षदेखि रकम अभावमा रोकिएको र रङशालाको काम चाँडै अगाडि बढ्ने उहाँको भनाइ छ।
र यो विमानस्थल विस्तार गरेर यसलाई 24 घण्टा चल्ने र अलि ठुलो विमान पनि चल्ने ठाउँमा आइपुगेका छौँ। अन्य विमानस्थलको विकासको तुलना गर्दा चितवन जिल्लाको समग्र विकास प्रक्रियालाई हेर्दा यो बडो नमिल्दो कुरा जस्तो लाग्छ। अन्य सबै दृष्टिकोणले अग्रणी हुँदाहुँदै पनि विमानस्थलको गुणस्तरको हिसाबले, विस्तारको हिसाबले, टर्मिनल भवनको सुविधाको हिसाबले हामी धेरै पछाडि परेको स्थिति हो।
धर्मसुन्दली फाउन्डेसनले निर्माण थालेको रङशालाको करिब 18 करोड रुपैयाँ तिर्न बाँकी छ। रङशाला निर्माणको स्वामित्व र दायित्व महानगरपालिकाले लिन फाउन्डेसनले पत्राचार गरेको पनि थप प्रक्रिया अघि बढेको छैन। बिहिबारको राष्ट्रिय सभा बैठकमा सांसदहरूले मिटर ब्याजी पीडितहरूको समस्या समाधान गर्न सरकारलाई विशेष ध्यानाकर्षण गराउनुभयो। पीडितको समस्या समाधानको नाममा झारो टार्ने काम नगर्न मिटर ब्याजी विरुद्ध सांसदहरूको एक स्वर सुनिएको थियो। एक रिपोर्ट।
बिहिबारको राष्ट्रसभा बैठकमा मिटर ब्याजी पीडितको समस्या समाधानमा सांसदहरूले सरकारलाई विभिन्न सुझाव र प्रश्न गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले मिटर ब्याजीहरूलाई संरक्षण नगर्न राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको हो। पौडेलले मिटर ब्याजीहरूलाई राजनीतिक दलका कार्यकर्ताले संरक्षण गरिरहेको भनेर पीडितहरूले भनेका भन्दै त्यसरी संरक्षण नगर्न आग्रह गर्नुभयो।
उहाँहरू आउनु हुँदाखेरि अहिले करिब 73 जना आउनुभएको छ, त्यसमा 43 जना महिला हुनुहुन्छ, साना दुधे बालबालिका पनि लिएर आउनुभएको छ। उहाँहरूले दुःख बिसाउन आउनुभएको थियो, दुःख काठमाडौँलाई देखाउन आउनुभएको थियो र यो दुःखको केही औषधि पाइन्छ कि भनेर आउनुभएको थियो। पहिलो खुड्किलो दाँतमा ढुङ्गा लाग्यो भन्छ नि, त्यो ढुङ्गा लागेको खुला मञ्चमा बस्न दिइएन उहाँहरूलाई। खुला मञ्च काठमाडौँको मात्रै पेवा रहेछ, मधेसबाट आउने मधेसी महिलाहरूले त्यहाँ खुट्टा टेक्न नपाउने, आफ्नो दुःख सहन नपाउने।
त्यस्तै राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टले मिटर ब्याज पीडितको समस्या समाधानको नाममा झारो टाल्ने काम नगर्न सरकारलाई चेतावनी दिनुभएको छ। भट्टले वार्ता टोली गठन गरेर झारो मात्र नटार्न सरकारलाई आग्रह गर्नुभयो। समस्या समाधानको ठोस निर्णय गर्न सरकारसँग माग गर्नुभयो।
सरोकारवाला निकायको समस्या गम्भीर नहुँदा मिटर ब्याजीको हौसला बुलन्द छ भने पीडित आफ्ना पीडा दबाएर बस्न बाध्य छन्, तर सरकार मौन छ। सरकार प्रमुख प्रधानमन्त्री दैनिकी झिना मसिना कार्यक्रम उद्घाटन मन्तव्य भाषणमै बितिरहेको छ। लाग्छ यो देशमा गरिब निमुखाको पीडालाई बुझी कोही दिने कोही छैन। समस्या समाधानको नाउँमा वार्ता टोली गठन मात्र गर्ने, झारो मात्र टार्ने कार्य नहोस्। एउटा ठोस निर्णयमा पुगी पीडितहरूको माग सम्बोधन गर्न सम्माननीय अध्यक्षज्यू मार्फत सरकारसँग माग गर्दछु।
त्यस्तै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मिटर ब्याजी पीडितहरूलाई भेट्न प्रधानमन्त्रीले ढिलो गर्नु नहुने बताउनु भएको छ। उहाँले मिटर ब्याजी पीडितहरूले प्रधानमन्त्रीसँग प्रत्यक्ष भेट गर्न चाहेकाले 13 दिन लगाएर तराईबाट हिँड्दै आएका नागरिकलाई अविलम्ब भेट गर्न आग्रह गर्नुभयो।
मिटर ब्याजीहरूको सङ्घर्षका लागि 13-13 दिन लगाएर तराईबाट हिँडेर आएको नागरिकलाई हिजो घर घरमा गएर ढोग्दै हामी दुईटा हात जोडेर मत माग्न सक्थ्यौँ। आज पैदल हिँडेर आएकालाई प्रधानमन्त्रीले भेट दिनलाई ढिलो गर्नु हुँदैन। प्रधानमन्त्रीले अविलम्ब भेट दिनुपर्छ। पहिलो कुरो त्यसले उहाँहरूको आन्दोलनलाई चाहिँ उठाएको मुद्दालाई सम्बोधन गर्ने प्रक्रियाको सुरुवात हुन्छ। दोस्रो चाहिँ यस सम्बन्धी आवश्यक कानुनको निर्माण गर्ने विषय जे छ संसदबाट त्यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ। तेस्रो कुरो मिटर ब्याजीहरू जो छन् ती जुनसुकै राजनीतिक दलको छत्रछायामा हुन्, कङ्ग्रेसका हुन्, एमालेका, माओवादीका या कुनै अरू दलका हुन्, ती कसैलाई पनि कुनै पनि प्रकारको मोलाइजा नराखिकन यसलाई कानुनी दायरामा ल्याएर गर्न सकिने कडाइ के हो, यस सम्बन्धी चाहिँ कारबाहीको प्रक्रिया के हो त्यो बढाउनुपर्छ।
त्यस्तै राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले मिटर ब्याजीहरूलाई कानुन बनाएर नियन्त्रण गर्नुपर्ने बताउनु भएको छ। शर्माले मिटर ब्याजी पीडितहरू आन्दोलित भइरहेको उल्लेख गर्दै मिटर ब्याजी पीडकहरूलाई कानुन बनाएर नियन्त्रण गर्नुपर्ने बताउनु भएको हो। उहाँले पीडकहरूलाई प्रोत्साहन नगर्न सरकारलाई आग्रह गर्नुभयो।
यो खतरनाक ढङ्गले पुरानै फर्काउनेतिरको आर्थिक प्रणाली उही उल्ट्याउनेतिरको देखिन्छ। यसलाई हाम्रो दल, हरेक पार्टीका नेता कार्यकर्ता को को हुनुहुन्छ, कति हुनुहुन्छ, हिसाब किताब त स्वाभाविक ढङ्गले नेपाली जनताले गर्छ, गर्नुपर्छ। तर यसलाई अहिले कानुन बनाएर कानुन सम्मत ढङ्गले त्यसलाई नियन्त्रण गर्नुपर्ने र यो प्रणाली, यो प्रक्रियालाई अगाडि बढ्न नदिन, यसलाई प्रोत्साहित नगर्नका निमित्त नेपाल सरकारसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
त्यस्तै बिहिबारको सरकार र मिटर ब्याज पीडितहरूबीचको छलफल सकारात्मक देखिएको छ। मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति नेपालले तमसुक व्यवस्था खारेज गर्न, पमटर ब्याज पीडितहरूको पक्षमा कानुन निर्माण गर्न, चेक वा तमसुकबाट लेनदेनको मुद्दा दर्ता भएपछि सम्पत्तिको स्रोत खोजी गरी कानुन निर्माण गर्न माग गरेको छ।
यसैबीच सरकार र मिटर ब्याजी पीडितहरू बीचको छलफल सकारात्मक देखिएको छ। बिहिबार सिंहदरबारमा भएको मिटर ब्याजी पीडित र सरकारका प्रतिनिधिहरू बीचको छलफल सकारात्मक भएको हो। सरकारसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मिटर ब्याजी पीडित समूहका सहयोगी सङ्घर्ष दाहालले मिटर ब्याज साहुहरूलाई अधिकांश रकम तिरिसके पनि उनीहरूले तमसुक फिर्ता नगरी अदालतमा पेश गरेर जेल पठाएको भन्दै जेलमा परेकालाई तत्काल सम्मान रिहा गर्नुपर्ने माग गर्नुभयो। उहाँले जमिन जफत गर्ने गरी कानुन निर्माण गर्नुपर्ने माग गर्नुभयो। उहाँले स्थानीय सरकारको समन्वयमा मिटर ब्याज सम्बन्धी परेका उजुरीमाथि छलफल गर्ने भन्ने सम्झौता स्वीकार्य नरहेको बताउनुभयो। उहाँले मिटर ब्याजमा पैसा लिने मध्ये अधिकांश विदेश जानको लागि रहेकाले सरकारले G2G बाट विदेश पठाइदिनुपर्ने, नत्र विदेश जान चाहनेहरूलाई सरकारले सहुलियत कर्जा दिई विदेश पठाउने र उनीहरूले विदेशबाट कमाइएको मध्ये सरकारबाट लागत रकम असुल गर्नुपर्ने व्यवस्था गर्नुपर्ने माग गर्नुभयो।
जसले त्यो सम्पूर्ण नुन उजुरीहरू पर्छ त्यसमाथि छानबिन गरोस् र निराकरणका उपायहरू उनीहरूले दिनेछन्। लगायतका मागहरू यिनीहरू छन्। यो मागहरू पुरा नभइकन अर्को एउटा गम्भीर कुरा के हो भने मिटर ब्याजमा पैसा लिने अधिकांश मिटर ब्याजमा लिने मध्ये विदेश जानको लागि, खाडी मुलुक जानको लागि पैसा लिने गरिन्छ। त नेपाल सरकारले कि त G2Gबाट पठाउनु पर्यो, होइन भनेदेखि नेपाल सरकारले जो विदेश जान चाहन्छ उसको ग्यारेन्टीमा पैसा दिने व्यवस्था गर्नु पर्यो। बरु उता गइसकेपछि जो मान्छे छ उसले नेपाल सरकारलाई पैसा तिर्छ, त्यसपछि आफ्नो अकाउन्टमा हाल्छ।
मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति नेपालले तमसुक व्यवस्था खारेज गर्न, मिटर ब्याज पीडितहरूको पक्षमा कानुन निर्माण गर्न, चेक वा तमसुकबाट लेनदेनको मुद्दामा दर्ता भएपछि सम्पत्तिको स्रोत खोजी गरी कानुन निर्माण गर्न, साहुकारहरूको अवैध ठहरिएको सम्पत्ति जसको नामबाट आएको हो उसैको नाममा फिर्ता हुने व्यवस्था वा जसले आफ्नो सम्पत्ति ठगी गरेको दावी गर्छ उसैको नाममा फिर्ता हुने कानुनी व्यवस्था गर्न माग गरेको छ। वैदेशिक रोजगारमा जान चाहनेहरूको लागि सरकारको ग्यारेन्टीमा बैंकबाट सरल र सहज कर्जाको व्यवस्था गर्न र कानुन निर्माण गरी राजपत्रमा प्रकाशित नगरेसम्म र अधिकार सम्पन्न आयोग गठन नगरेसम्म आन्दोलन जारी रहने चेतावनी समेत दिएको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले जनप्रतिनिधिहरूको भूमिकाबाट न्याय सम्पादन गर्दा पूर्वाग्रह राखेर फैसला गर्नु नहुने बताउनु भएको छ। बिहिबार काठमाडौँ महानगरको कार्यक्रममा बोल्दै उहाँले न्यायिक सम्मेलनमा रहेर न्याय सम्पादन गर्दा जनप्रतिनिधि हुँ भन्ने कुरा बिर्सिएर न्याय सम्पादन गर्नुपर्ने बताउनु भएको हो। उहाँले न्याय सम्पादन गर्दा मेरो पार्टी हो र मेरो पार्टी यो हो भन्ने हिसाबबाट गरिएका न्याय पूर्वाग्राही हुने बताउनुभयो। उहाँले पूर्वाग्रह भएको ठाउँमा न्याय हुन नसक्ने पनि बताउनुभयो। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले न्याय दिनको लागि स्वच्छ र खुल्ला दिमागले निर्णय लिनुपर्ने बताउनुभयो। उहाँले स्थानीय जनप्रतिनिधिको समाज मिलाएर राख्नका लागि भने आफू जनप्रतिनिधि पनि हुँ भन्ने हिसाबबाट सोच्न जरुरी रहेको बताउनुभयो।
सम्पूर्ण कुरा बिर्सिनुपर्छ, तर समाजमा मिलाएर राख्ने कुरा छ भने म जनप्रतिनिधि पनि हुँ है भन्ने हिसाबले हामीले काम गर्न सक्यौँ भने मलाई लाग्छ यहाँहरूले आफ्नो दुईटै भूमिका निर्वाह गर्न सक्नुहुन्छ।
कायम मुकायम प्रधान न्यायाधीश कार्कीले मेलमिलाप कायम गरेर अघि बढ्न सके सबैले साथ दिने बताउनुभयो। न्यायिक समितिले फैसला गर्ने कुरामा भन्दा मेलमिलापको कुरामा बढी जोड दिनुपर्ने बताउनुभयो। त्यस्तै न्यायिक समिति राष्ट्रिय सम्मेलनले 11 बुँदे न्यायिक समिति काठमाडौँ घोषणापत्र 2079 जारी गरेको छ। बुधबार र बिहिबार दुई दिने काठमाडौँ महानगरपालिकाले काठमाडौँमा आयोजना गरेको न्यायिक समिति राष्ट्रिय सम्मेलनले संविधान तह गठित न्यायिक समितिको भूमिकालाई थप प्रभावकारी बनाई सर्वसाधारणको न्यायिक र न्यायमा सहज पहुँच कायम गरी जनउत्तरदायी न्याय व्यवस्था कायम गर्न स्थानीय तहको स्थानीय समिति काठमाडौँ घोषणापत्र 2079 जारी गरेको हो। सम्मेलनमा दुई दिनसम्म भएका छलफलबाट स्थानीय न्याय प्रशासन तथा न्याय सम्पादनका विषयमा बृहत्तर छलफल गरी आफ्नो अधिकार क्षेत्रभित्रको विवाद निरूपण गर्ने उद्देश्यले घोषणापत्र जारी गरिएको सम्मेलन संयोजक सुनिता डंगोलले बताउनुभयो।
स्रोत साधन सम्पन्न बनाउन क्रियाशील हुने। 6. विवाद निरूपण वा न्याय सम्पादनको काम गर्दा नेपालको संविधान, प्रचलित कानुन, कार्यविधि, न्यायका मान्य सिद्धान्त अदालतबाट भएका आदेश वा फैसला समेतको पूर्ण परिपालना गर्न सुनिश्चित गर्ने।
उहाँले न्यायिक समिति राष्ट्रिय सम्मेलनबाट न्यायिक समिति मञ्चको संस्थागत संरचना निर्माण गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँले न्यायिक समितिको काम कारबाहीलाई व्यवस्थित, प्रभावकारी र गुणात्मक बनाउन न्यायिक समितिका पदाधिकारीहरूबीच निरन्तर सम्पर्क र समन्वय र सञ्चार गर्न राष्ट्रिय मञ्च, प्रदेश मञ्च र जिल्ला मञ्च गठन गर्ने बताउनुभयो।
समितिको काम कारवाहीलाई व्यवस्थित, प्रभावकारी र गुणात्मक बनाउन न्यायिक समितिका पदाधिकारीहरूबीच निरन्तर सम्पर्क, समन्वय र सञ्चार गर्न राष्ट्रिय मञ्च, प्रदेश मञ्च र जिल्ला मञ्च गठन गर्ने र यो निर्णय, यो प्रस्ताव रहेको छ।
सम्मेलनले विवाद निरूपण वा न्याय सम्पादनको काम गर्दा नेपालको संविधान, प्रचलित कानून, कार्यविधि, न्यायका मान्य सिद्धान्त, अदालतबाट भएका आदेश वा फैसला समेतको पूर्ण परिपालना गर्न सुनिश्चित गर्ने घोषणा पनि गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय अन्तर्राष्ट्रिय स्तरमा मान्य हुने गरी अगाडि बढाउनु पर्ने बताउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कार कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप अगाडि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय समुदायलाई मान्य हुने गरी सर्वोच्च अदालतले गरेको फैसलाका आधारमा अगाडि बढ्नुपर्ने बताउनुभयो। त्यस्तै पीडितले न्याय पाउनुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले पीडितलाई न्याय नदिने गरी फास्ट्यागको नाममा अगाडि बढाउन खोजिएको भन्दै त्यसो गरिएमा आफूहरूले विरोध गर्ने बताउनुभयो।
अन्तर्राष्ट्रिय समुदायलाई पनि मान्य हुने गरी, किन यो त एक ठाउँको मात्रै कुरा होइन, त्यसकारण अन्तर्राष्ट्रिय समुदायलाई पनि मान्य हुने गरी एउटा हाम्रो सर्वोच्च अदालतले फैसला गरेको छ, त्यसको आधारमा दोस्रो दण्डहीनता भयो भन्ने होइन, दण्डहीनताको अन्त्य गरिएको छ भन्ने हुने गरी, तेस्रो पीडितले परिपूरण र न्याय पाउने गरी, उनीहरूको घाउमा मलमपट्टि लगाउने गरी, चौथो यी कुराहरू मैले राखेका छु।
अध्यक्ष ओलीले सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा सार्वजनिक बिदा दिएको प्रति असन्तुष्टि जनाउँदै सो बिदालाई पात्रोबाट हटाउने चेतावनी दिनुभयो। माओवादीहरूले गरेको युद्ध जनयुद्ध नभएर हिंसा भएको उहाँको भनाइ छ। उहाँले हिंसा दिवसलाई राष्ट्रिय उत्सवको रूपमा मनाउन नसकिने बताउनुभयो। उहाँले शहीद घोषणा पनि सरकारले छानबिन नगरिकन गरेको भन्दै त्यसको विरोध गर्नुभयो।
त्यो जनयुद्ध थिएन, जनयुद्ध त्यसलाई भनिँदैन, त्यो एउटा हिंसा थियो। त्यस हिंसाले द्वन्द्व जन्मायो, दुखद परिणाममा देश पुग्यो। त्यसको हामीले व्यवस्थापन गर्यौँ। उचित भएको भए, जनयुद्ध भएको भए सफल पार्नु पर्थ्यो, मैले उहिले पनि भनेको छु। र अर्को कुरा, 2057 सालको हिमाल खबर पत्रिकामा तपाईँले मेरो एउटा आर्टिकल छ, त्यो हेर्नुभयो भने 57 सालमा मैले माओवादी आन्दोलन पनि होइन, एउटा समस्या हो जसको समाधान गर्नुपर्छ भनेको थिएँ।
अध्यक्ष ओलीले प्रधानमन्त्रीले भारत भ्रमणको समयमा भारतले नेपालको सीमा मिचिएको विषय उठ्ने नउठ्ने हो त्यो हेरिरहेको बताउनुभयो। सीमा मिचिएको विषय सौती गर्ने विषय नभएको भन्दै उहाँले सार्वजनिक रूपमा छलफल गर्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले वर्तमान सरकारले कुनै पनि राम्रो काम गर्न नसकेको टिप्पणी गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सकेसम्म शुक्रबार नै मन्त्री परिषद विस्तार गर्ने लक्ष्य रहेको प्रधानमन्त्री दाहालको उद्घोष। मन्त्री टुङ्गो लगाउन सत्ता साझेदार दलहरू व्यस्त। संक्रमणकालीन न्यायको विषय अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप अगाडि बढ्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। फास्ट्यागको नाममा अगाडि नबढाउन सरकारलाई सुझाव। मिटर ब्याजीहरूलाई संरक्षण नगर्न राजनीतिक दलहरूलाई सांसदहरूको आग्रह। पीडितको समस्या तत्काल समाधान गर्न आग्रह।
जनप्रतिनिधिले न्याय सम्पादन गर्दा पूर्वाग्रह राखेर फैसला गर्नु नहुनेमा कायम मुकायम प्रधान न्यायाधीश कार्कीको जोड, मेलमिलापमा बढी जोड दिन आग्रह। फिलिपिन्सको पानी जहाजमा आग लागि 31 जनाको मृत्यु, 7 जना बेपत्ता। र प्रधानमन्त्री कप लाओस कपमा लाओससँग खेल्न नेपाली टोली शारीरिक र मानसिक रूपमा तयार, शुक्रबार दुई टोली भिड्ने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। राष्ट्रपति रामचन्द्र पौडेलले पशुपतिनाथ परिसरलाई धार्मिक तथा अन्य पर्यटकहरूको लागि पनि महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार पशुपति क्षेत्रमा श्री राधा माधव समिति नेपालद्वारा जगतगुरु श्री कृपालु महाराजको स्मृतिमा निर्माण तथा व्यवस्थापन हुँदै आएको बनकाली उद्यान पशुपति क्षेत्र विकास कोषलाई हस्तान्तरण कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले पशुपति क्षेत्रमा मन्दिरमा पूजा गर्न जाने मात्रै नभई पूजापछि विश्रामका लागि पनि बगैँचाहरूको निर्माण गरी व्यवस्थित गर्न जरुरी रहेको बताउनुभयो। उहाँले पशुपति क्षेत्रको प्रचार प्रसार र व्यवस्थापन गर्न सक्दा धार्मिक पर्यटनको माध्यमबाट नेपालको आर्थिक विकासमा समेत टेवा पुग्ने बताउनुभयो। राष्ट्रपति पौडेलले पशुपति क्षेत्रमा भक्तजनका लागि धेरै उद्यान र प्रतीक्षालयको विकास र संरक्षण गर्न जरुरी रहेको बताउनुभयो।
नवरात्रि, बाला चतुर्दशी, हरितालिका तीज लगायत विशेष अवसरमा लाखौं श्रद्धालु भक्तजनहरूको उपस्थितिलाई ध्यानमा राखेर अव्यवस्थित मन्दिर परिसरको समस्या कम गर्न थुप्रै उद्यान र प्रतीक्षालयको विकास र संरक्षण हुन जरुरी छ।
राष्ट्रपति पौडेलले पशुपति क्षेत्रलाई मन्दिर दर्शन गरेर फर्किने मात्रै नभई लामो समयसम्म बस्न सक्ने वातावरण बनाउन सके अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान बढाउन सकिने बताउनुभयो। विश्व हिन्दू परिषद नेपालको स्थापना दिवस विधिवत र विविध कार्यक्रम गरी देशभर मनाइएको छ। बिहिबार देशभर शोभायात्रा, दीप प्रज्वलन तथा भक्तजन सत्सङ्ग लगायतका कार्यक्रमहरू आयोजना गरी परिषदको 11औं स्थापना दिवस मनाएको हो। विश्व हिन्दू परिषद नेपालको स्थापना विक्रम सम्वत 2068 सालमा रामनवमीको दिन भएको थियो। सोही दिनदेखि विश्व हिन्दू परिषदले रामनवमीलाई आफ्नो स्थापना दिवसको रूपमा मनाउँदै आएको छ।
68 साल आजकै दिन चैत रामनवमीको पावन उपलक्ष्यमा विश्व हिन्दू परिषद नेपालको स्थापना भयो। यसको मूल ध्येय हिन्दव सोदरा सर्वे न हिन्दू पतितो भवेत, मम दीक्षा हिन्दू रक्षा मम मन्त्र समानता। अर्थात् हामी विश्वकै हिन्दू सहोदर भाइ छौँ। हिन्दू कहिल्यै पतित हुँदैन। हाम्रो जुन दीक्षा छ हिन्दू रक्षार्थ दीक्षा छ, हाम्रो जुन मन्त्र छ समानताको मन्त्र छ, समरसताको मन्त्र छ। हामी सबै नेपाल आमाका सन्तान हौँ। तराई पहाड हिमाल भनेर विश्व हिन्दू परिषदले भाषण मात्रै होइन व्यवहारमा काम गर्दै आइरहेको एउटा पवित्र सङ्गठन हो।
परिषदले विगतका वर्ष झैँ यस वर्ष पनि काठमाडौँ, विराटनगर, उदयपुर, वीरगञ्ज, जनकपुर, सिराहा, सप्तरी, रूपन्देही, कपिलवस्तु, नेपालगञ्ज लगायतका विभिन्न स्थानहरूमा शोभायात्रा, दीप प्रज्वलन तथा भजन सत्सङ्ग लगायतका कार्यक्रमहरू आयोजना गरी स्थापना दिवस तथा रामनवमी पर्व मनाएको हो।
हामीलाई हरेक दिन काम लाग्ने, हरेक दिनको हामीलाई उपदेश आदेशात्मक प्रसङ्गहरू भएको हुनाले सोही कारण हरेक दिन हामी सम्झन्छौँ। त्यसै कारण आज रामजीको पनि जन्मोत्सवलाई विशेष हर्षोल्लासपूर्वक हामी मनाउने गर्दछौँ।
त्रेता युगमा चैत्र शुक्ल नवमीका दिन अयोध्यामा जन्मिएका रामले दानवीय प्रवृत्तिका रावणको अन्त्य गरी जनकल्याण गरेको सम्झनामा रामनवमी पर्व मनाइने गरिएको हो। यस दिन व्रत बसी रामको पूजापाठ र जप ध्यान गर्नाले चिताएको कार्य पूरा हुने जनविश्वास छ।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा काङ्ग्रेसको जित सुनिश्चित रहेको दावी गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको संसदीय समिति र केन्द्रीय कार्य सम्पादन समितिको बैठकले भट्टराईलाई वैशाख 10 को उपनिर्वाचनमा उम्मेदवार बनाउने निर्णय गरेसँगै सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले विगतमा झैँ यसपटक पनि काङ्ग्रेस नै विजयी हुने बताउनु भएको हो। उहाँले यसपटक विगतको भन्दा धेरै मत ल्याउने गरी काम थाल्ने पनि बताउनुभयो। नेता भट्टराईले गठबन्धनका दलहरू एक भएर चुनावमा प्रतिस्पर्धा गर्ने बताउनुभयो।
हामीले जे जति मत चाहिँ प्राप्त गरेका थियौँ, अब त्यसमा अरू ज्यादा मत थप्नका लागि चाहिँ हामी चाहिँ अहिले चाहिँ जति प्रतिस्पर्धी उम्मेदवारी साथीहरू हुनुहुन्थ्यो अहिले टिकट लिनका लागि उहाँहरू र पार्टीको चाहिँ पुरा स्ट्रक्चर र गठबन्धन दलका चाहिँ पार्टीका चाहिँ संरचनाहरू पनि चाहिँ एकताबद्ध भएर क्रियाशील भएर यो निर्वाचनमा चाहिँ भारी बहुमतले चाहिँ निर्वाचित गराउन चाहिँ सबै उत्सुक।
नेता भट्टराईले आफूले गरेका कामहरू नै आफ्नो जितका आधार भएको बताउनुभयो। त्यसैगरी नेपाली काङ्ग्रेस नेता जितेन्द्र नारायण श्रेष्ठले वैशाख 10 गते हुने उपनिर्वाचनमा आफूले जित्ने दावी गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिले नेता श्रेष्ठलाई चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवार बनाउने निर्णय गरेसँगै सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले मङ्सिरको हावाहुरी वैशाखमा नदेखिने दावी गर्नुभयो। उहाँले मङ्सिरमा उक्त निर्वाचन क्षेत्रबाट विजयी बन्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फन्डा गरेर जितेको आरोप लगाउँदै अहिले उपसभापति र अहिले सभापति लामिछाने आफ्नो पहिचानका लागि लडिरहेको बताउनुभयो। उहाँले सभापति लामिछानेको पार्टी आफै अस्थिर बनिरहेको र सरकारलाई दिएको विश्वासको मतको कारणहरू जनतालाई खुलाउन आवश्यक नठान्ने जस्ता नराम्रा कामहरू गरिरहेकाले जनताले स्पष्ट बुझिसकेको बताउनुभयो। नेता श्रेष्ठले वैशाख 10 गतेको निर्वाचनमा मङ्सिरको उल्टो परिणाम आउने दावी गर्नुभयो।
कसलाई समर्थन गरेको छ, कहिले कसलाई भोट हालेको छ, भोट हालेको कारण पनि खुलाउनु पर्दैन। किन हाल्यो, सरकारलाई समर्थन किन गरेको भनेर खुलाउनु पनि नपर्ने, आफ्नो के कारणले विश्वासको मत दिँदैछ त्यो कुरा जनतालाई भन्नु पनि नपर्ने, पार्टीबाट निर्णय पनि गर्न नपर्ने, अनि आफूलाई मन लाग्दा जे पनि निर्णय गर्ने जो देखिएको छ, निर्वाचित जनप्रतिनिधिले के भूमिका निर्वाह गरे भनेर उहाँले राम्रोसँग बुझाएको कारणले यो मङ्सिरको परिणाम होइन, त्यसको उल्टो परिणाम अहिले चितवनमा आउँछ।
नेता श्रेष्ठले चितवनका जनता शिक्षित रहेकाले सभापति लामिछानेको वास्तविकता बुझिसकेको बताउनुभयो। प्रविधिको विकासले मानिसलाई काम गर्न सहज बनाइदिएको छ। यसले एकातिर समयको बचत गर्छ भने अर्कोतिर आर्थिक भार पनि कम पर्छ। प्रविधिको क्षेत्रमा विकास हुँदै आएका च्याट जीपीटी जस्ता आर्टिफिसियल इन्टेलिजेन्स एआईले संसारभर 30 करोडभन्दा बढी मानिसको पूर्णकालीन जागिर सङ्कटमा पर्न सक्ने एक अध्ययनले देखाएको छ। एक रिपोर्ट।
प्रविधिको क्षेत्रमा विकास हुँदै गएका च्याट जीपीटी जस्ता एआईले संसारभर 30 करोड भन्दा बढी मानिसको पूर्णकालीन जागिर संकटमा पर्न सक्ने एक अध्ययनले देखाएको छ। गोल्डम्यान साक्स अर्थशास्त्रीले गरेको अध्ययनले एआईको नयाँ लहरले विश्वभर 30 करोड पूर्णकालीन काम स्वचालित रूपमा हुने र सोही बराबर जागिर संकटमा पर्न सक्ने देखाएको छ। गोल्डम्यान साक्स अर्थशास्त्रीले सार्वजनिक गरेको प्रतिवेदन अनुसार संसारभरका 18% काम कम्प्युटर मार्फत हुने भनिएको छ। यसको प्रभाव वर्तमान उदयमान बजारका लागि थप उन्नत अर्थतन्त्रका रूपमा हुनेछ। एआईको प्रभाव निर्माण र मर्मत क्षेत्रमा भौतिक रूपमा काम गर्ने मजदुरमा पनि सामान्य पर्न सक्छ, तर कार्यालयमा काम गर्ने कामदार र कानुन व्यवसायीहरूका लागि यो बढी जोखिमपूर्ण हुने देखिन्छ। संयुक्त राज्य अमेरिका र युरोपमा 2/3 काम एआईबाट स्वचालित रूपमा हुने अनुमान अध्ययनले देखाएको छ। प्रशासनिक क्षेत्रमा 46% र कानून व्यवसायमा 44% काम स्वचालित तुल्याउन सकिन्छ, तर निर्माण व्यवसायको 6% अनि मर्मत सम्भार क्षेत्रको 4% काम मात्र स्वचालित हुन सक्छन्। च्याट जीपीटीले दावा गरे अनुसारका काम गरेमा श्रम बजारले महत्त्वपूर्ण अवरोधको सामना गर्नुपर्ने हुन सक्ने अर्थशास्त्रीहरूले बताएका छन्। अहिले संचार प्रविधिको क्षेत्रमा च्याट जीपीटी नामक एप्लिकेसनले ठूलो तहल्का मच्चाइरहेको छ। यसले संचार प्रविधिमा ठूलो फड्को मार्ने अनुमान गरिएको छ। च्याट जीपीटीले अहिले विभिन्न सवालको जवाफ दिने र निबन्ध तथा कविता लेख्ने जस्ता रचनात्मक कामका साथै धेरै व्यवसायमा पुनर्विचारका लागि सोच्ने सुझाव समेत दिने गरेको छ। यसै महिना यसको निर्माता कम्पनीले GPT-4 पनि सार्वजनिक गरेको छ, जसले प्रयोगकर्तालाई कोडिङ, स्केच मार्फत वेबसाइट निर्माणमा सहयोग गर्ने जस्ता सुविधा दिइरहेको छ। आगामी दिनमा एआईले काममा मानवीय स्रोत घटाउन सक्ने साक्स अर्थशास्त्रीहरूले लेखेका छन्। तर प्रविधिको विकासले तत्काल कामदारलाई केही घाटा भए पनि दीर्घकालीन रूपमा रोजगारी वृद्धि गर्ने टिप्पणी उनीहरूको रहेको छ। कार्यस्थलहरू बदलिन सक्छन्, तर 10 वर्षको अवधिमा वार्षिक 7%ले जीडीपी बढाउन सक्ने अनुमान अर्थशास्त्रीहरूले गरेका छन्। उक्त प्रतिवेदनले उद्धृत गरेको अनुसन्धानका अनुसार सन् 1940मा अस्तित्वमा नै नरहेका पेसामा हाल 60% कामदारहरूले रोजगारी पाएका छन्। तर अन्य अनुसन्धानका अनुसार सन् 1980को दशकदेखि प्रविधिको क्षेत्रमा भएका प्रगतिहरूले तिनले सिर्जना गरेका कामभन्दा तीव्र गतिमा कामदारहरूलाई विस्थापित गरेको देखिएको छ। उक्त प्रतिवेदनले अन्त्यमा भनेको छ, पहिलेका सूचना प्रविधि क्षेत्रमा भएका प्रगतिहरू जस्तै नै यो पछिल्लो जेनेरेटिभ एआई प्रविधि पनि हुने हो भने त्यसले निकट भविष्यमा रोजगारीहरूको संख्या घटाउन सक्छ। Bureau report, news Nepal television, Kathmandu.
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायको पहुँचमा पुर्याउन स्थानीय तहले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। बिहिबार अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँचका अवरोध पहिचान सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै अध्यक्ष मगरले अपाङ्गता भएका व्यक्तिहरूलाई न्याय दिलाउनका लागि स्थानीय तहहरूले भूमिका खेल्नुपर्ने बताउनु भएको हो। उहाँले पीडितहरूले कानुनी सहायता खोज्नु पनि उनीहरूलाई हतोत्साहित बनाउने प्रवृत्ति देखिएको भन्दै त्यस्तो प्रवृत्ति हटाउनु पर्ने बताउनुभयो। उहाँले कानुनी प्रक्रियामा गएपछि न्याय पाइन्छ भनेर पीडितहरूलाई विश्वास दिलाउनु पर्ने र कानुनी प्रक्रियामा जान उत्साहित बनाउनु पर्ने बताउनुभयो। उहाँले स्थानीय तहहरूले आफ्नो क्षेत्रमा भएका अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायिक तथा अर्ध न्यायिक निकायमा जानका लागि सल्लाह सुझाव दिनुपर्ने बताउनुभयो।
चाहिने अपाङ्ग भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई न्यायको पहुँचको लागि सही सुझाव दिएर, सही सल्लाह दिएर जुन न्याय दिने व्यक्तित्वहरू हुनुहुन्छ, अब वकिल साहबहरू हुनुहोला अथवा जुनलाई डेपुटेड हुनुहुन्छ, उहाँहरूले चाहिँ के भनेदेखि सही सुझाव दिएर, सही सल्लाह दिएर चाहिँ सही निर्णयको लागि चाहिँ अदालत समय भनौँ, न्यायिक निकाय भयो, अर्ध न्यायिक निकाय हो, जहाँबाट न्याय प्राप्त गर्नु सकिन्छ त्यहाँ चाहिँ पुर्याउने चाहिँ सल्लाह चाहिँ दिनु पर्यो, सही सुझाव चाहिँ आउनु पर्यो।
उहाँले अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायिक निकायसम्म जानका लागि घर परिवारभित्रैबाट पनि असहयोग भएको भन्दै त्यसो नगर्न आग्रह गर्नुभयो। परिवारले न्यायिक निकायसम्म पुर्याउन सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। अध्यक्ष मगरले सार्वजनिक स्थानका भौतिक संरचनाहरू पनि अपाङ्गता मैत्री बनाउनु पर्ने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। अर्थ मन्त्रालयले बजेट निर्माण कार्यतालिका बनाएको छ। मन्त्रालयले बजेट निर्माणलाई व्यवस्थित बनाउन भन्दै तालिका बनाएको हो। तालिका अनुसार जेठ 10 गते आम्दानी र खर्चको हिसाब निकालिसक्ने योजना छ। मन्त्रालयले 31वटा शीर्षकमा कार्यतालिका बनाएको छ, जसअनुसार चैत 24 गतेसम्म बजेटमा समावेश गर्नुपर्ने सबै पक्षहरूलाई समेट्नेछन्। यस्तै वैशाख 10 गतेसम्म सबै पक्षबाट सुझाव सङ्कलन गरिनेछ। चैत 19 देखि 24 गतेसम्म राष्ट्रिय योजना आयोगमा बजेटको नीति कार्यक्रमको विषयमा छलफल हुनेछ। जेठ 6 गते राष्ट्रपति रामचन्द्र पौडेललाई बजेट ब्रिफिङ गर्ने, जेठ 13 गते खर्च सम्बन्धी किताब रातो किताबलाई छपाईका लागि प्रेसमा पठाउने, जेठ 14 गते राष्ट्रिय योजना आयोग र मन्त्रीपरिषदलाई ब्रिफिङ गर्ने, 14 गते नै संसदको दुवै सदनमा आर्थिक सर्वेक्षण र संस्थानको प्रगति विवरण पेश गर्ने र जेठ 15 गते बजेट मन्त्रीपरिषदबाट पास गरी संसदको दुवै सदनबाट बजेट प्रस्तुत गर्ने योजना बनेको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। दक्षिणी फिलिपिन्समा एउटा पानी जहाजमा आग लागि हुँदा 31 जनाको मृत्यु भएको छ। उद्धारकर्मीहरूका अनुसार 23 जना घाइते भएका छन् भने 7 जना अझै हराइरहेका छन्। आगो लागेपछि चालक दलका 35 जना सदस्य र 190 जना यात्रीलाई तटरक्षक र माझीहरूको सहयोगमा सकुशल उद्धार गरिएको सरकारी अधिकारीहरूले जनाएका छन्। पानी जहाजमा 250 भन्दा बढी यात्री रहेको बताइएको छ र लेडी मेरी जोय 3 नामकको पानी जहाज मिन्डानाओ टापुको जाम्बोआङ सहरबाट सुलु प्रान्तको जोलो टापुतर्फ गइरहेको बेला आगो लागेको थियो। 7000 भन्दा बढी टापुको द्वीप समूह फिलिपिन्समा अव्यवस्थित समुद्री यातायात, नियमित अनुगमनको अभाव र भिडभाडका कारण बेला बेलामा यस्ता दुर्घटना हुने गरेका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार लिम्बूले प्रधानमन्त्री कप फुटबल प्रतियोगिताको उपाधि जिते नयाँ खेलाडीका लागि अनुभव र मनोबल बटुल्न सहयोग पुग्ने बताएका छन्। नेपालमा जारी त्रिदेशीय फुटबल प्रतियोगिताको फाइनल अघिको पत्रकार सम्मेलनमा बोल्दै कप्तान किरण कुमार लिम्बूले उपाधि जिते टोलीमा समावेश भएका नयाँ खेलाडीका लागि अनुभव र मनोबल बटुल्ने अवसर हुने बताएका छन्। नेपाली फुटबल कठिन समयबाट गुज्रिएको अवस्थामा समर्थकलाई खुसी दिलाउनका लागि यो प्रतियोगिता निकै महत्त्वपूर्ण रहेको समेत किरणले बताएका छन्।
बट हामी फाइनल पुगेको छौँ यो कम्पिटिसनको, दुईवटा फिफा डेटमा थियो। नयाँ टिम छ, मोटिभेटको लागि पनि, सेल्फ कन्फिडेन्सको लागि पनि अपकमिङ प्लेयरहरू जतिजना हाम्रो टिममा छ एकदमै इम्पोर्टेन्ट हुन्छ यो एचिभमेन्टको लागि। डेफिनेटली सम्पूर्ण नेपाली फुटबल फ्यानहरूलाई पनि अहिलेको सिचुएसनमा, यो सिनेरियोमा यो कम्पिटिसन ट्राई सिरिज एकदमै इम्पोर्टेन्ट छ जित्नको लागि। सो मोस्ट इम्पोर्टेन्ट कम्पिटिसन जस्तो छ ट्राई सिरिज।
त्यस्तै नेपाली टोलीका प्रशिक्षक भिसेन्जो एनिसले नेपाली टोलीमा अहिले अधिकांश नयाँ खेलाडी भएको र राम्रो छवि बनाउनका लागि जित निकै आवश्यक भएको बताएका छन्।
Important to play well, important to get the result. I hope we have a physical, we have a mentality ready for this game. We know that we have a lot new player in the team, in national team, and so we will face this game tomorrow. Will be a great opportunity to everybody.
प्रतियोगितामा भुटान, लाओस र नेपालले प्रतिस्पर्धा गरेका छन्। एन्फाले फिफा विन्डोको अवसरमा आयोजना गरेको प्रतियोगितामा नेपालले पहिलो खेलमा लाओसलाई 2-0ले पराजित गर्दा दोस्रो खेलमा भुटान विरुद्ध 1-1 गोलको बराबरी खेलेको थियो। यस्तै लाओसले भुटान विरुद्ध 2-1 को नतिजा निकालेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग फुटबलको छैटौं चरणदेखि 13औं चरणसम्मको खेल तालिका सार्वजनिक गरेको छ। एन्फाले बिहिबार लिगको आगामी 8 चरणको खेल तालिका सार्वजनिक गरेको हो। फागुन 19 गतेदेखि सुरु भएको डबल लिगमा यसअघि पाँचौं चरणसम्मको खेल भएको छ। 5 मध्ये 4 खेल जितेको सातदोबाटो युथ क्लब 12 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। समान 11 अङ्कसहित मनाङ मर्स्याङदी क्लब दोस्रो र चर्च बोइज युनाइटेड तेस्रो स्थानमा छन्। 5 मध्ये एउटा खेल मात्र बराबरी खेलेको नेपाल पुलिस क्लब 1 अङ्कसहित पुछारमा छ। कोशी प्रदेशमाथि 54 रनको जित निकाल्दै विभागीय टोली एपीएफले ललितपुर मेयर्स कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि उचालेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा एपीएफले कोशी प्रदेशलाई पराजित गर्दै लगातार तेस्रो पटक उपाधि उचालेको हो। एपीएफले अघिल्ला दुई संस्करणमा सुदूरपश्चिम प्रदेशलाई समान 8 विकेटले पराजित गर्दै उपाधि जितेको थियो। कोशीका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 35 रन जोडिन्। त्यस्तै गरी लखिता राजवंशीले अभिजित 21 र अप्सरी बेगमले 10 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। कोशीलाई सस्तैमा समेट्ने क्रममा एपीएफका लागि बिनु बुढा मगरले 2 तथा सोनु खड्का, नेरी थापा र रेखा रावलले समान 1-1 विकेट लिए। अखिल नेपाल फुटबल संघ एन्फाको आपतकालीन कार्य समिति बैठक शनिबार बस्ने भएको छ। एन्फाका महासचिव किरण राईले बिहिबार पत्रचार गर्दै पदाधिकारी तथा सदस्यलाई बैठक आह्वान गरेका हुन्। बैठक शनिबार बिहान 9 बजे सादो बाटो स्थित एन्फा कम्प्लेक्समा बस्नेछ। यसअघि एन्फाको पूर्णकालीन बैठक फागुन 17 गते बसेको थियो। नेपाली क्रिकेट टोलीका 5 जना खेलाडी सम्मानित भएका छन्। विगत 12 वर्षदेखि नेपालमा व्यवस्थापन र सूचना प्रविधि शिक्षाको क्षेत्रमा दक्ष र अनुभवी जनशक्ति उत्पादन गर्दै आएको फिनिक्स कलेज अफ म्यानेजमेन्टले नेपालका राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूलाई क्रिकेटको क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरे बापत अभिनन्दन कार्यक्रम मार्फत सम्मान गरेको छ। सम्मान प्राप्त गर्ने राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरू ज्ञानेन्द्र मल्ल, कुशल भुर्तेल, कमल सिंह एरी, सन्दीप जोरा र सूर्य तामाङ रहेका छन्।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सकेसम्म शुक्रबार नै मन्त्री परिषद विस्तार गर्ने लक्ष्य रहेको प्रधानमन्त्री दाहालको उद्घोष। मन्त्री टुङ्गो लगाउन सत्ता साझेदार दलहरू व्यस्त। सङ्क्रमणकालीन न्यायको विषय अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप अगाडि बढ्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। फास्ट्यागको नाममा अगाडि नबढाउन सरकारलाई सुझाव। मिटर ब्याजीहरूलाई संरक्षण नगर्न राजनीतिक दलहरूलाई सांसदहरूको भनाई। पीडितको समस्या तत्काल समाधान गर्न आग्रह। जनप्रतिनिधिले न्याय सम्पादन गर्दा पूर्वाग्रह राखेर फैसला गर्नु नहुनेमा कायम मुकायम प्रधान न्यायाधीश कार्कीको जोड। मेलमिलापमा बढी जोड दिन आग्रह। फिलिपिन्सको पानी जहाजमा आग लागि 31 जनाको मृत्यु, 7 जना बेपत्ता। र प्रधानमन्त्री कपमा लाओससँग खेल्ने नेपाली टोली शारीरिक र मानसिक रूपमा तयार, शुक्रबार दुई टोली भेट्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।